हेलो हेलो गाइज, मेरो प्यारा प्यारा साथीहरू सबैजनालाई मेरो दुई हातको 10 औँला जोडेर नमस्ते गाइज। एउटा हातले मोबाइल समाएको छु। आज गाइज एकदमै जाडो छ पोखरामा, एकदमै एकदमै चिसो छ, तर घाम त लागिरहेकै छ है गाइज। कस्तो घाम लागिरहेछ भन्दाखेरि त्यो मधुरो मधुरो खालको घाम लागिरहेछ होइन। अनि त्यही भएर जाडो बढेको हो। र चाहिँ नि यहाँ के भयो भन्दाखेरि हिमालतिर पनि हिजोतिर छर्लङ्ग माछापुच्छ्रे हिमालहरू होइन, उता हिमाल उता, अनि त्यस पछाडि अन्नपूर्ण हिमाल उता, अनि त्यस पछाडि हाम्रो चाहिँ नि धौलागिरी हिमाल यता छर्लङ्ग देखिन्थ्यो होइन। एकदमै रमाइलो वातावरण देख्न पाइन्थ्यो, तर आज देख्न पाइएन किनभनेपछि जाडो छ आज। यहाँ कुहिरो लागिरहेछ गाइज, घाम पनि टाढो छैन, एकदमै मधुरो मधुरो घाम लागिरहेको छ गाइज। त्यही यहाँ चाहिँ तल यतातिर गाडीहरू गुडिरहेको छन्, अनि यी ट्र्याक्टरहरू गुडिरहेको छन्। छतमा बसेर हेरिरहेको छु मैले एकदम मस्त पारामा। अब एकछिनमा म चटाइमा सुत्नेवाला छु गाइज। यो गाडीहरू गुडिरहेको छ होइन, तलतिर धमाधम मान्छेहरू हिँडिरहेको छन्, आफ्नो काममा गइरहेको छन् होइन। अनि मैले छतमा बसेर निहालिरहेको छु के, यहाँ बसेर हेरिरहेको छु के होइन। अनि अहिले अहिले अलिअलि हिमालहरू पनि खुले खुले जस्तो भएछ के, घाम अलि टाँटो लागेछ के होइन। म सुतेको थिएँ अनि घामले पोलेर अनि मलाई कस्तो पसिना आएछ के, तातो ज्याकेट लगाएर सुतेको थिएँ अनि त्यो पसिना आएछ। अनि त्यही पसिना आएको कारणले गर्दा पसिना चिसिएर है मलाई चाहिँ चिसो महसुस भयो कि त्यो ज्याकेटभित्र। अनि त्यस पछाडि म उठेर हेर्दाखेरि अहिले चाहिँ घाम भएको रहेछ गाइज। आज तिनजना स्कुटरमा चढेर
यो वाल लाउने ठेक्का परेर रहेछ क्या
हामी
रेलिङ।
सन्देशको कोठातिर जाँदैछौँ। यो मेरो आजको मोटो भलग हुन गएको छ। मोटो भलग पनि नभनौँ गाइज, स्कुटर भलग हुन गएको छ।
ट्रिपल लोड चाहिँ नचढ्नु होला, ट्राफिक नियमको पालना गर्नु होला सबैले।
हो गाइज हो, त्यही हो त्यही हो,
भन न त्यो। यो चाहिँ हामी बाध्यताले, तर बाध्यताले पनि यो गर्नुहुन्न।
यो रहर होइन बाध्यता हो गाइज। बाध्यता जतिसुकै भए पनि तिनजना त चढ्नुहुन्न। पहिलो त ट्राफिक ऊ हुन्छ, अनि अर्को कुरा भनेको अब
यस्तोहरू गरी ए अहिले भर्खरैको ए अँ यो भ्लगमा अहिले हामी त्यहाँ आउँदा भन्टाडिक्थ्यौँ, एउटा एक्सिडेन्ट भएको थियो, त्यो राम्रोसँग त खिचेको छैन, तर त्यो पनि मिसाउला।
हजुर हजुर एकदम।
कस्तो हामीले चाहिँ हेरियो तर क्यामेरा मिलेकै रहेछ क्या, थाहा नै भएन।
यो चाहिँ पोखरा गाइज, लेखनाथ
खुदी
खुदी।
ढुङ्गे बाटो हो, खुदी हो कि ढुङ्गे बाटो हो कि के हो अलि थाहा।
यो चाहिँ पोखरा युनिभर्सिटीदेखि त्यो पृथ्वी राजमार्ग जाने बाटो गाइज।
यता नआएको
ल फाइनल्ली हाम्रो सन्देशको रुममा आइपुग्यो।
काफले हो, बिस्तारै वे बिस्तारै धम्की
त्यो काफले कताबाट आइपुगे। ल सन्देश नि ओर्लिए फाइनल्ली। हामी चाहिँ तिनजना बसेको। अनि त्यस पछाडि यो चाहिँ उता यही हो जाने रोड अगाडि गइरहेकै छ। हामी उताबाट आएको, अब यहाँनिरबाट चाहिँ दुईवटा चोक होइन, यो कति 4 नम्बर 2 नम्बर चोक गाइज, 2 नम्बर चोक। आज चाहिँ सन्देशको हात थोरै फ्र्याक्चर भएको हुँदा घरबेटी आन्टीले पनि अचम्मै मान्नुभयो। यो चाहिँ किन भएको हो भन्दाखेरि हामीले चाहिँ गाइज फुटसल खेल्दाखेरि थोरै चिप्लिएर यस्तो भएको हो होइन, जानाजान यस्तो भएको होइन। अब गरौँला भनेर लडौँला भनेर होइन यो गरेको होइन, तर अब
है।
गाइज सन्देशको कोठामा है, म फाइनल्ली सन्देशको कोठामा कस्तो देखिएछु आज, राम्रो देखिएछु त है। यहाँनिर भलग राम्रो आउँदो रहेछ कि के हो। ए इक्जाममा 3.2 GPA कसरी आउँदो रहेछ गाइज? 3.2 होइन, 3.8, 3.8683 GPA। म पनि गाइज आज अलि नुहाइधुवाइ गरेको, यसो टाउको चाहिँ नुहाएको आज, त्यही भएर जाडो लागिरहेछ, टाउकोमा जाडो चिसो लागिरहेछ टाउकोमा, त्यही भएर। तर राम्रो देखिँदो रहेछ हौ यहाँबाट त यताउति। पोखरा भनेको पोखरा हो गाइज है, एकदमै राम्रो है। हाम्रो यहाँ चलिरहेछ होइन। अब सन्देशलाई चाहिँ कसरी हामीले चाहिँ म्यानेज गर्ने होइन, उनको चाहिँ हामीलाई कसरी सन्चो बनाइदिने र उनलाई चाहिँ कसरी अब ट्रिट गर्ने भनेर हामीले सोचिरहेछौँ। उनलाई चाहिँ हस्पिटल लिएर ल्याइयो। हस्पिटल लिएर ल्याउँदाखेरि चाहिँ उनको थोरै चाहिँ उपचार ट्रिट त भयो। अब उनलाई चाहिँ केही आरामको आवश्यकता छ, आरामको जरुरी छ होइन। अब चाहिँ खानासाना पकाउन यताउति होइन, तरकारी सरकारी यो गर्न उनको चाहिँ देब्रे हात त्यस्तो भएको छ र त्यही भएर गाह्रो नै हुन्छ त्यो खानासाना पकाउन, त्यो अब काम घरायसी सानो कामहरू यो गर्न उनलाई नै गाह्रो चाहिँ भएको छ। त्यही भएर गाइज अब म चाहिँ उनको सेवामा सधैँ हाजिर छु होइन, उनको लागि भनेर म चाहिँ एकदम गाइज एकदमै एकदमै आइपुगेको छु। अबको लगभग केही समय भनौँ होइन, अबको केही समय म नै उनीलाई चाहिँ ट्रिट गरेर होइन, खाना पकाएर खुवाउने छु होइन, आफूले नि खानेछु, पढ्ने छु। अब इक्जाम आउन लाग्छ गाइज होइन, बल्ल तल्ल फुर्सद निकालेर भ्लग बनाउँदैछु। अब मेरो अडियन्सहरूलाई इफेक्ट पर्छ नि त होइन, भ्लग नबनाएपछि, त्यही भएर यता इक्जाम आउन लाग्छ होइन। अनि त्यस्तै त्यस्तै छ यता, अब स्वास्थ्य पनि त्यति राम्रो छैन होइन। अनि अब गाह्रो छ अब पढाइ, अब पढाइ पढ्नु त पऱ्यो नि गाइज है, पढ्न भनेर यति टाढा आएपछि अनि पढौँ भन्यो पढौँ भन्यो, के के गर्दा गर्दै होइन 6 महिना बितिहाल्छ। अनि लास्टमा अब इक्जाम आउने आउने बेलामा चाहिँ पढौँ भन्दाखेरि केही पनि दिमागमा घुस्दैन। त्यही भएर चट्ट तोरीबारीको छेउमा बसेर भ्लग बनाइदिने हो होइन। अनि अब मेरो गाइज प्यारो प्यारो गाइजहरू हुनुहुन्छ होइन, अनि त्यही कारणले गर्दा पनि म अलिक खुसी नै छु एकदमै। त्यस्तो टेन्सन चिन्ता केही पनि मानेको छैन, दुःख सुख यताउति साट्न पाइन्छ होइन, भिडियो मार्फत भए पनि मनको कुराहरू भन्न पाइन्छ। त्यही भएर म चाहिँ खुसी नै छु, टेन्सन सेन्सन यताउति केही पनि छैन। र अब इक्जामको तयारी गर्नुपर्छ कि भन्ने एउटा सोचाइमा छु। अब चाहिँ इक्जामको तयारी गर्न पर्ला, तर इक्जामको तयारीले भ्लगलाई चाहिँ कुनै इफेक्ट पार्दैन गाइज। भ्लग चाहिँ आइरहेको छ होइन, तोरीबारी छ पछाडि होइन, अनि यस्तो राम्रो ठाउँ छ होइन, यहाँ बसेर होइन भ्लग त बनाइहालिन्छ नि होइन गाइज। अनि चिसोको समय छ, जाडोको समय छ होइन, एकदमै आफ्नो ख्याल गर्नु होला यस्तो समयमा, त्यही नै भन्न चाहन्छु। र सडक पेटीमा बसेर, सडक छेउमा बसेर नि कति गराउने हो होइन, यहाँ हिँडिरहेछन् अब राम्रो राम्रो केटीहरू यताउति होइन, यहाँ सडक छेउमा। हजुर दाइ, हस् हस्। त्यही भएर अब दाइ पनि जानुभयो, आन्टी र हाम्रो चाहिँ काफ्ले सन्देशलाई भेट्न आएको रहेछन्, सन्दीप काफ्ले होइन। अनि अब उनीसँग पनि केही केही मिठो गफहरू गरिदिन पर्यो होइन। अब साथी भएपछि यसो चाहिँ केयर गर्न पर्यो होइन, रमाइलो गर्न पर्यो। त्यही हो गाइज, अब रमाइलो गर्ने होइन, सधैँ रहने साथी अब यस्तो हुँदाखेरि हामी सबैलाई पिर लागेको छ होइन, असाध्यै नराम्रो होइन महसुस भएको छ।
तर पनि उनी चाहिँ छिटै सन्चो हुनेछन्, उनको चाहिँ ट्रिट हुनेछ। त्यो कुरामा हामी पूर्ण विश्वस्त छौँ होइन। त्यो कुरामा लगभग त्यो हाम्रै हातमा पनि छ होइन। त्यही भएर म त अब त्यही हो गाइज, जस्ट अब यहाँसम्म आइयो होइन। अब साथीहरू भित्र गइसके, कोठामा बसिसके, उनीहरूले सरसल्लाह गर्न लागिसके अब के गर्ने होइन, इक्जामको तयारी कसरी गर्ने, अब यतिखेर यस्तो भयो होइन, अब इक्जामको तयारी पनि छ, यतिखेर एक्सिडेन्ट यताउति हात सात भाँचिने होइन, अनि टेन्सन पिर पर्ने, सबैसँगै के अब अभागीको के के भन्छन् होइन, अभागीको भाग्य नै खराब भने जस्तो गाइज। हस् ल गाइज, आजको भ्लगलाई यत्तिकै म अन्त्य गर्छु होइन। कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हस् गाइज, सी you again अर्को नयाँ भ्लगमा होला है।